श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षष्ठोऽध्याय। श्री गणेशाय नमः। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरेँ। अब के सुन्ने इच्छा छ आज्ञा? अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छलले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतर्फ फर्कनुभयो। त्यसपछि के के भयो त्यो सारा विवरण सुनाइबक्स्यो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री प्रियणीसँग कुरा गर्न लागे। हे प्रिया, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै वर्ष भयो। अब अश्वमेध यज्ञ गरौँ, सरसामग्री तयारी गर। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्यनाग अप्सरा 10 दिक्पाललाई निमन्त्रणा पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिको यस्तो आज्ञा भएपछि बिरणीले सम्पूर्ण यज्ञका सामग्रीहरू तयारी गरिन्। श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र 10 दिक्पाललाई निमन्त्रणा पठाइन्। प्रजापतिका सबै छोरीहरू ज्वाइँहरू देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवनमा गर्न भनी नाना द्रव्य लिएर आउँदा भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेध यज्ञ प्रारम्भ गरे। यज्ञ कस्तो थियो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच डाकिनी प्रमथगणले युक्त भई जसरी शिवजी बस्दा शोभायमान देखिन्छ त्यस्तै गरी 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु देवता ऋषि यक्ष गन्धर्व किन्नर्व नाग अप्सरा आदि मणि माणिक्य रत्नहरू नाना वस्त्र अलंकार पहिरी बडा तेसिमको नाचगान गीत वाद्य गरी मङ्गलको निमित्त पूर्ण कलशसहित यज्ञ गर्दा शोभायमान देखिए। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेलामा नारद नाम गरेका ऋषिले को आए को आएनन् भनेर यज्ञदेखि उठी यताउता हेरी विचारी गर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु 33 कोटी देवताहरू, ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सराहरू सबैलाई देखे, तर साक्षात् देवाधिदेव महादेव र सतीदेवीलाई त्यो यज्ञ मण्डपमा नदेखेपछि बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला? निम्ता गर्न बिर्से कि के हो? विचार गरौँ भनी तत्काल नारद ऋषि दक्षको यज्ञदेखि अन्तर्धान भई कैलाश पर्वतमा सवारी हुनुभयो। उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्नुभयो, हे प्यारी प्रिय, आज हामी दुवैजना मनोरञ्जन गरौँ, जुवा खेलौँ आऊ। सतीदेवीले हवस् भनी पासा ल्याउनु भयो र दुवैजना जुवा खेल्न लाग्नुभयो। जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो, महादेवलाई गिज्याउन लाग्नुभयो। त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो, सतीदेवीले त्यो पनि जित्नुभयो। महादेव फेरि त्रिशूल र डम्बरू थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। महादेवले नागरूपी गहना थाप्नुभयो, सतीदेवीले त्यसलाई पनि जितिदिनुभयो। सबै बेला त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्त मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो, हे प्रभु, ती जान लागेका को हुन्, कहाँ जान लागिरहेका छन्, आज्ञा गर्नुहोस्। सतीदेवीले यस्तो भन्दा महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमीलाई यसमा के उत्सुकता पर्यो? हामीहरू त अहिले जुवा खेल्ने लागेका छौँ, आफ्नो काम गरौँ, जे सुकै हवस्। महादेवबाट यस्तो आज्ञा पाएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप लाग्नुभयो। जुवा खेल्ने क्रममा महादेवले हाँस्दै आफ्नो मुकुटलाई पनि थापिदिनुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो, हे प्रभु, हजुरका सबै सामान मैले जितिसकेँ, अब के थापी बक्सिन्छ? सतीदेवीको कुरा सुनेर महादेवले आज्ञा गर्नुभयो, हे मेरी प्रिया, मेरो अब शरीर जुवामा थाप्दछु, मेरो पुरै शरीर थाप्दछु। महादेवको यस्तो आज्ञा सुनेर सतीदेवी आज्ञा भयो, हे प्रभु, हजुरको शरीर त अघि पनि पछि पनि मेरै हो, मैले हारे भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने अनुसारको अर्को कुनै वस्तु छैन। फेरि हजुरको शरीर जुवा खेलेर मैले मेरो गराउनु पर्दैन। जुन दिन मेरा माता पिताले हजुरको हातमा तिल कुश राखेर कन्यादान दिँदे, त्यसै दिनदेखि हजुरको शरीर मेरो र मेरो शरीर हजुरको भइसक्यो। हजुरको सब थोक मेरो र मेरो सब थोक हजुरको हो, यसमा केही फरक छैन। हजुरको शरीर जुवामा थाप्नु पर्दैन। सतीदेवीले यसरी बिन्ती गर्दा महादेव असाध्यै खुसी भएर भन्नुभयो, हे सती, तिमी धन्य रहेछौ, तिमी जस्तो बुद्धिमान अरू हुन सक्दैनन्। यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो। ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे। श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट लगाएर धारण गर्ने, बाघको छाला पटुकीमा बाँध्ने, हात्तीको छाला ओढ्ने, शरीरमा भस्म लेपन गरी ठाउँ ठाउँमा बासुकीको र सर्पको गहनाको माला लगाउने, नरमण्ड माला गलामा पहिरी सतीदेवीलाई काखमा लिने, कोटी सूर्यको जस्तो तेजले ज्वजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भइरहनु भएको देखिन्थ्यो।
यस्तो महादेवलाई नारदले देखेर मनमा अत्यन्त हर्षित भई बार बार चरणमा दण्डवत गर्नुभयो। अनि यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद हुँदै असाध्यै तेसिमको हाँसेर आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्द भयो, के माग्दछौ माग। श्री महादेवको यस्तो आज्ञा गरेको सुनि नारदले केही पनि भन्न नसकेर खडा भइरहनुभयो। फेरि श्री महादेवले के कारण यहाँ आयो भन्नुभयो। त्यसपछि नारदजी बिन्ती गर्नुहुन्छ, हे प्रभु, अब वर के मागौँ, सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागिराखोस्। हे परब्रह्मा, म यहाँ आएको कारण बिन्ती गर्छु, सुन्नुहोस्। हजुरका ससुरा दक्ष प्रजापतिको घरमा अश्वमेध यज्ञ चलिरहेको छ। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पातालका तिनै भुवनका स्त्री पुरुषसहित देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अष्टवसु दश दिक्पाल ब्रह्मा र विष्णु सबै देवताहरू स्त्रीहरू पुरुषसहित भएर यज्ञमा आएका देखिन्थे। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरेर हेर्दा हजुरहरू शिव र शक्तिलाई देखिन। अरू सबै देवताहरू आफ्ना अङ्गसहित यज्ञमा बसेर खाइपी खुसीयाली गरिरहेका छन्। यज्ञका प्रमुख कर्ता हजुरहरूलाई दक्ष प्रजापतिले किन डाकेनन्? मेरो मनमा यस्तो कौतूहल सृजना भएर विस्मित भई हजुरलाई यो कुरा बिन्ती गरौँ भनेर कैलाशमा आएको हुँ। हे गौरीशङ्कर, यसको अर्थ मैले केही बुझ्न सकेन। नारद मुनिले सतीदेवी र शिवजी समक्ष यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो। यसपछि त्रैलोक्यनाथ श्री महादेवसँग भन्नुभयो, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व नाग अप्सरा दैत्य किन्नर सबै मेरा दिदीबहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हाम्रा माता पिताले हामी दुईलाई किन डाकेनन्? यस्तो भयो भनी बिन्ती गर्दै विलाप गरी आँखाबाट आँसु बगाई असाध्यै दुःख मान्नुभयो। यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवले आज्ञा भयो, हे प्रिया, दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ त्यसैले डाकेनन्, अरू देवता गए जान देऊ, तिमी र म यहीँ बसौँ, यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु, त्यसको यज्ञमा गएर के पाउनु छ र, नगए पनि के होला। यस्तो भनी शिवजी बुझाउँदा पनि नमानी सतीदेवीले भन्नुभयो, हे मेरो स्वामी, हजुरबाट त्यस्तो आज्ञा भए पनि एकपटक नारदजीसँग मेरा माता पिताको घरमा भएको यज्ञमा चाँडै गएर फर्केर आउनेछु। यसरी माता सतीदेवीले ज्यादै ढिपी गरी महादेवका पाउमा पर्न लाग्नुभयो। महादेवबाट फेरि आज्ञा भयो, हे सती, यस्तो हट नगर, आफ्नो मनमा विशेष रहे कि तिमी त्यहाँ गएपछि अपमानित हौली, किनभने नटाकेको ठाउँमा गएर अपमान हुन्छ, त्यहाँ जाने काम नगर। यस्तो भनी शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदजीसँग दक्षको घरमा जान लाग्दा सतीदेवीलाई आफ्ना 60,000 शिवसेना साथ लगाई नन्दीमा सवार गराई भगवान शङ्करले पठाउन हुनुभयो। नारद र शिवगणको साथले सतीदेवी दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुग्नुभयो। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई नमस्कार गर्दै सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट आँसु खसाली मङ्गल वचनले भन्नुभयो, हे माता, हे पिता, तपाईँको यज्ञमा मलाई किन खबर गर्नु भएन? के म तपाईँकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले हजुरलाई के नराम्रो गर्नुभयो? 33 आदि विष्णु आदि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व नाग अप्सरा दिक्पाल स्त्रीहरू पुरुष सबै डाके, हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण हुन्छ? यज्ञको फल दिने पनि महादेव नै हुनुहुन्छ। देवताका नायक देवाधिदेव महादेव उहाँ नै होइसिन्छ।
फेरि सृष्टि स्थिति र संहारको कार्य गर्ने पनि उहाँ हो। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो? यो यज्ञले तपाईको जय कसरी होला? अब चाँडै श्री महादेवलाई निमन्त्रणा पठाइबक्स्यो, त्यसपछि तपाईको यज्ञ पूर्ण होला र फल पनि मिल्ला। हे पिता, शङ्कर बिना अशङ्कर गरी तपाईले गर्नुभएको यो यज्ञ केही अर्थ छँदै छैन। यो ब्रह्माण्डमा दुईजना शङ्कर भए कि के हो, आके गर्नुहोस्। सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पति महादेव यो यज्ञमा राख्न योग्य छैन। 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर्व, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुषहरू सहित अनेक रत्नमणि माणिक्य गरगहनाहरू लेपन गरी श्रीखण्ड चन्दन लगाई विचित्र वस्त्र बेरेर वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्व गीत गाउने अप्सराले नाच्ने यस्ता ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तेरो स्वामी के कामको छ र? खरानी कसी, बाघको छाला कम्मरमा कसी, हात्तीको छाला ओढी, विषभाङ धतुरो खाई, राता राता आँखा पारी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो। फेरि महादेव भई जटाको मुकुट बाँध्ने, सर्पको गहना लगाउने, मुण्डमाला लगाई, दाहिने हातले डम्बरू बजाई, बायाँ हातले त्रिशूल रुमाई, भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यहीँ जाने। तेरो स्वामीको यहाँ कुनै काम छैन भन्दा नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गर्दभो। फेरि उसले भन्यो, महादेव भएर जहाँ मन लाग्यो त्यहीँ हिँड्ने, लाज पनि नमान्ने, यस्तालाई अनेक देव कन्या, गन्धर्व कन्या, यक्ष कन्या, नाग कन्या, फेरि तेरा बहिनीहरू र 33 कोटी देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई कसरी बोलाउनु? हे पुत्री, तँलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डर तँलाई समेत नबोलाएको हुँ। अब त सुर्ता नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाकेन। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता र फल दिने पनि उनै हुन्, यस्तो भनिरहेकी छस्। त्यसो होइन, त्यो त तेरो अज्ञानता मात्र हो। यज्ञका कर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने पनि नारायण नै हुन्। त्यो महादेव कहाँको देवता हो र? त्यसलाई नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म यज्ञमा बोलाउने छैन। त्यस्ताले मेरो यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर महान देवताहरू आएका यज्ञमा मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्नै जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सतीदेवीले सहन गर्न नसकी राता राता आँखा पारी सर्पको तेसिमको सुस्केराले चाहिँ दाराकेटी रिसले उठ्नुभयो जगदीश्वर। अनि सतीदेवीले भूमिमा लात्तीले हान्दै यज्ञमा हेरेर आफ्ना छातीमा मुड्कीले हिर्काई शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्नुभयो र अन्त्यमा दक्ष यज्ञ कुण्डमा नै हाम फालेर आफ्नो प्राण त्याग गरिदिनुभयो। तत्पश्चात भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो। पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनकाका गर्भबाट बास लिन आउनुभएको। हरे नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य समय संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सतीदेवी यज्ञ प्रवेशो नाम षष्ठो उत्सव। हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया।
अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।